नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख प्रमुख सिद्धान्तकार एवं आचार्यहरूको परिचय दिने क्रममा आज मोक्ष्यकर गुप्त र आचार्य बुद्धघोषको परिचयका साथै उहाँहरूको कृतित्व र को बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनका कुराहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुति हो मोक्ष्यकर गुप्त। मोक्ष्यकर गुप्तको स्थितिकाल 11औं शताब्दी रहेको छ। मोक्ष्यकर गुप्त वर्तमान बिहार राज्यको राजगद्दल भन्ने ठाउँमा जन्मिएका थिए। यिनको स्थितिकालका विषयमा निश्चित रूपमा केही यही समय भनेर किटान गर्न नसकिए पनि राजा रामपालले 11औं शताब्दीमा पूर्वी बङ्गाल नजिकैको बोगरा भन्ने ठाउँमा बौद्ध विहार निर्माण गरिदिएका र त्यसैमा बौद्ध भिक्षु मोक्ष्यकर गुप्तले निवास गरेका थिए भन्ने रहेको छ। त्यसकारण यिनको स्थितिकाल 1110 को आसपास गणना गर्नु युक्तिसङ्गत देखिन्छ। यिनको एकमात्र रचना बौद्ध तर्क भाषा नामक ग्रन्थ रहेको छ। यसको लेखन र यसको उद्देश्यबारे स्पष्ट पार्दै मोक्ष्यकर गुप्तले भनेका छन्, भर्खर बौद्ध दर्शनको प्रमाण मीमांसाका क्षेत्रमा प्रवेश गर्न खोज्नेहरूका लागि त्यसको सरलताका साथ संक्षिप्त किसिमले ज्ञान प्राप्त होस् भन्ने उद्देश्य राखेर यस बौद्ध तर्क भाषाको रचना गरिएको हो। किनभने यस विषयसँग सम्बन्धित अन्य ग्रन्थहरू दुर्बोध्य भएका हुनाले यी विषयवस्तुमाथि सरलताका साथ प्रवेश गर्न सकियोस् भन्ने रहेको छ। मोक्ष्यकर गुप्तको यस ग्रन्थमा धर्मकीर्तिको प्रमाणवार्तिकको विषयवस्तु र शैलीको अनुसरण गरिएको छ। यस ग्रन्थमा तीनवटा परिच्छेद रहेका छन्। पहिलो परिच्छेदमा प्रत्यक्ष प्रमाणका विषयमा विशद विवेचना गरिएको छ भने दोस्रो परिच्छेदमा अनुमान प्रमाणको स्वार्थानुमानको विषय र महत्त्वको बारेमा वर्णन गरिएको छ। तेस्रो परिच्छेदमा परार्थानुमानका विषयमा प्रकाश पारिएको छ। हरिभद्र सूरी जुन 14औं शताब्दीको स्थितिकाल रह्यो, उनले मोक्ष्यकर गुप्तको बौद्ध तर्क भाषालाई आफ्नो ग्रन्थमा उद्धरण गर्दै भनेका छन्, बौद्ध तर्कस्य 10 महत्त्वपूर्ण ग्रन्थेषु तर्क भाषा कपि परिगणिता। अर्थात् बौद्ध दर्शनका 10वटा महत्त्वपूर्ण ग्रन्थहरूमध्ये बौद्ध तर्क भाषालाई पनि गणना गरिएको छ। यो ग्रन्थ सरल सुबोध्य भएर पनि अत्यन्त प्रौढ पाण्डित्यपूर्ण रहेको छ। यस्तै गरी अब अर्का आचार्य बुद्धघोष, जसको स्थितिकाल 380 र मृत्यु 440 इस्वी रहेको छ। आचार्य बुद्धघोषले ईसाको चौथो शताब्दीमा यस भूक्षेत्रलाई आफ्नो बौद्ध चिन्तनमा आधारित काव्यद्वारा सुशोभित पारिदिएका थिए। यिनका महाकाव्यको नाम सिद्धार्थ चरितम हो भने यसको अर्को नाम पद्य चूडामणि पनि हो। सिद्धार्थ गौतमको जीवनमा आधारित उत्कृष्ट पद्यमय यो महाकाव्य भएको हुनाले यसलाई पद्यहरूको पनि शीर्ष शोभा अर्थात् चूडामणि भनिएको हुनुपर्छ। यस महाकाव्यको महत्त्वलाई दर्शाउँदै यसको संस्कृत टीकाकार द्वारिकादास शास्त्रीले भनेका छन्, इतिहासकारहरूका भनाई अनुसार यिनै महाकवि बुद्धघोषले बुद्धले उपदेश गरेका सम्पूर्ण त्रिपिटक ग्रन्थहरू र त्यसभित्रका गूढार्थ कथन अथवा अट्ठकथालाई सुस्पष्ट रूपमा व्याख्या गरे। उनले गरेको यो व्याख्याले त्रिपिटकले गरेको मार्गदर्शन आकाशमा सूर्यले देखाएको बाटो जस्तै उज्जवल रहेको देखिन्छ। यसैलाई आधार मानेर सौगत सिद्धान्तमा आस्था राख्नेहरूले निशङ्क रूपमा यसैको अनुसरण गर्दछन्। यसैका माध्यमबाट निर्वाणको बाटो पहिल्याउन खोज्दछन्। यो महाकाव्यको सौन्दर्य स्तर महाकवि कालिदास, भवभूति आदिको स्तरभन्दा कुनै हिसाबले पनि कम छैन। यो द्वारिकादास शास्त्रीको भनाइ हो। यस्तै गरी हुन पनि आचार्य बुद्धघोषको बुद्धचरितमभन्दा काव्यको उत्कृष्टताका दृष्टिले उच्च कोटिको देखिन्छ। यस महाकाव्यले पनि बौद्ध साहित्यका क्षेत्रमा अनुपम कृतिका रूपमा विराजमान रहेको देख्न सकिन्छ। यस्तै गरी उनको अर्को ग्रन्थ विशुद्धि मार्ग जुन पाली भाषामा रहेको छ, जसमा बौद्ध सिद्धान्तको आधार ग्रन्थ पनि मान्न सकिन्छ। यो विशुद्धि मार्ग अत्यन्त अनुपम ग्रन्थ हो। अब म नीतिवचनका केही विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा यिनीहरूसँग केही यस्ता वस्तुहरू छन् जससँग विवाद गर्नु उचित हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। भूमिपता अर्थपतौ बाले वृद्धे तपोनिधौ विदुषी येषिते मूर्खे गुरुसु विदुषा नयोत्तरम देयम। सुभाषित रत्न भण्डागार 720औं पद्य हो यो। यसको तात्पर्य हो जमिनदारहरू, सेठ साहुकारहरू अनि बच्चाहरू, वृद्ध व्यक्तिहरू, तपस्वी या मन्दिरका पुजारीहरू, विद्वान व्यक्तित्वहरू, महिलाजनहरू र मूर्खहरूसँग र आफूभन्दा मान्य गुरुजनहरूसँग पनि अलि समझदार मानिसले कहिल्यै वाद विवाद गर्नु उचित हुँदै हुँदैन। अर्थात् यस्तासँग व्यर्थमा कल झगडा गर्ने अथवा वाद विवाद गर्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। अब धेरै सम्पर्कमा आइरहनाले कहिलेकाहीँ आदर सम्मान घट्दै घट्दै जान्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अति परिचया दबज्ञा सन्तत गमनानन्दा गमना अनादारो भवति लोकप्रयागवासी कुपे स्नानम समाचरति। सारङ्गधर पद्धतिको 83औं पद्य हो यो। यसको तात्पर्य हो अति परिचयले गर्दा कहिलेकाहीँ मानिसको अवज्ञा हुने पनि गर्दछ। त्यस्तै गरी बारम्बार जसका घरमा आउने जाउने गर्दा पनि आदर भाव हटेर जान्छ। किनभने प्रायःजसो मानिसको एउटा प्रवृत्ति के देखिन्छ भने तीर्थमा बस्ने मानिसले गङ्गा स्नान नगरेर कुवाको पानीले नुहाउँछन्, किनभने त्यसको आदर उनीहरूको लागि केही महत्त्व हुँदैन, बाहिरका मानिसको लागि त्यही कुरा बढी महत्त्वपूर्ण हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, यी चारवटा कुराहरूले कपालै दुखाउँछ है मानिसको भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वैद्यस्तर्कविहीनो निर्लज्जा गृहवधु यति मूर्ख कटके च प्राघुणीको मस्तक सुलान नपिच्छत्वारी। सुभाषित रत्न भण्डागार 726औं पद्य हो यो। यसको तात्पर्य हो कुनै प्रकारको तार्किकता नभएको वैद्य छ भने त्यो वैद्यको कोही काम छैन।
अत्यन्त अशिष्ट व्यवहार भएकी घरकी बुहारी अथवा छोरीहरू छन् भने पनि तिनीहरूले राम्रो इज्जत प्रतिष्ठा धान्दैनन्। मूर्ख किसिमको जोगी छ भने त्यो झन् काम लाग्दै लाग्दैन। एउटै कोठामा सुत्दाखेरिमा घुर्ने मानिस रहेको छ भने पनि त्यसले मानिसको कपाल दुखाएरै छाड्दछ। अर्थात् यस्ता कुराहरू छन् जसले मानिसलाई कपाल दुखाउने काम गर्दछन् भन्ने कुरा यो बताउन खोजिएको हो। त्यस्तै गरी अर्को प्रसङ्ग, यी चार कुराले पनि मानिसको कपाल अझै दुख्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अविधेयो भृत्यजन सठानि मित्राण्यदायक स्वामी अनियतवती च भार्या मस्तक शूलानि चत्वारी। सुभाषितावलीको 850औं पद्य हो यो। यसको तात्पर्य हो, काम गर्न अल्छी मान्ने घरको सहयोगी अथवा नोकर चाकर छ भने पनि त्यसको कुनै काम छैन अथवा त्यसले कपाल दुखाउने काम गर्छ। हठी किसिमको मित्र छ भने पनि काम लाग्दैन। दिन नचाहने मालिक अथवा जसका काम गरिएको छ त्यो मान्छेले दिनै चाहँदैन भने पनि त्यो मालिक काम छैन। अत्यन्त अशिष्ट एवं मुखाले घरकी सहधर्मिणी छन् भने पनि यो काम छैन। यी चार कुराले मानिसको टाउको मात्रै दुखाउँछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफूसँग कुनै आधार नभए पनि आकाङ्क्षा राख्नेहरूका सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शक्तिरहितोपि कुप्यति सेवाशक्तोपि बान मुद्वहति अधनोपि कामयति जानाति विधिर्विडम्बयितुम। सारङ्गधर पद्धतिको 532औं पद्य। आफूसँग शक्ति नहुँदा नहुँदै पनि अरूसँग भिड्न खोज्ने, अर्काको सेवक भएर हिँडेपछि पनि मान सम्मान खोज्ने, धन सम्पत्ति नभएर पनि ठुला ठुला आकाङ्क्षाहरू र गफहरू लगाउने, यी सब कुराले ठुलो विडम्बना सिर्जना गर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी यी कुराहरू जहाँ हुँदैनन् ती ठाउँहरू मसानघाट जस्तै हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यत्र न फलितस्तरवो विकसति सरसीरुहा सरस्यो वा न वै सज्जना सदेश गच्छतु निधनं श्मशान सम। सुभाषित रत्न भण्डागार 734औं पद्य हो यो। यसको तात्पर्य हो, जुन ठाउँमा फलफुलले सजिएका रुखहरू हुँदैनन् त्यो ठाउँ बस्ने लायक हुँदैन। जुन ठाउँमा विकसित कमलका फुलहरूले भरुभराउ भएका तलाउ अथवा पानीका स्रोतहरू हुँदैनन् त्यो ठाउँमा पनि बस्ने लायक हुँदैन। त्यस्तै गरी जुन ठाउँमा सज्जन पुरुषहरू अथवा सहयोगी मानिसहरूको निवास हुँदैन भने त्यो ठाउँ पनि लगभग मसानघाट जस्तै हुन्छ, त्यस्तो ठाउँमा पनि बस्नु उपयुक्त हुँदैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूसँग आफ्ना मनको बह पोख्नाले दुःख कम हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सुहृदि निरन्तर चित्ते गुणवती भृत्ते प्रियासु नारीसु स्वामिनी शक्ति समेते निवेद्य दुःखम जनसुखी भवति। पञ्चतन्त्रको पहिलो अध्यायको 110औं पद्य हो यो। यसको तात्पर्य हो, निरन्तर मन मिल्ने साथी अथवा सँग आफ्नो मनको कुरा राख्नाले दुःख हल्का हुन्छ। गुणवान सेवक छन् भने तिनीसँग पनि आफ्नो कुराहरू राख्न सकिन्छ। अत्यन्त प्रिय सहधर्मिणी पत्नीसँग पनि, सहधर्मिणीसँग पनि आफ्ना मनका कुराहरू राख्न सकिन्छ। शक्तिवान आफूभन्दा शासकहरूसँग पनि आफ्ना दुःख पीडाका कुराहरू बिसाउनाले मानिसका एक प्रकारको दुःख, मानिसका दुःखहरू कम हुँदै जान्छन् र एक प्रकारको सुख सन्तोष मिल्न सक्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही गर्न सक्ने अवस्थामा रहेर पनि केही गर्दैन भने त्यो बेकार हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
प्राप्त चलनाधिकारान शत्रुषु मित्रेषु बन्धुवर्गेषु नापकृतम नोपकृतम न सत्कृतम किम कृतम तेन। सुभाषित रत्न भण्डागार 170औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कारणले आफूले केही गर्न सक्ने शक्ति आर्जन भएको अवस्थामा पनि शत्रुहरूको लागि अपकार गर्ने का अथवा शत्रुहरूलाई नियन्त्रण गर्ने काम, मित्रहरूको उपकार गर्ने काम र सत्कार गर्ने काम गर्न सकिन्न भने त्यस्ता मान्छेले के गर्यो, अर्थात् त्यस्तो व्यक्तिले पद प्रतिष्ठा पाएर पनि अकर्मण्य रहन्छ भने र जसले केही गर्न सक्दैन भने त्यो व्यर्थको कुरा हो भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, वाणीको तपस्या के हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अनुद्वेगकरं वाक्यम सत्यम प्रियहितं च यत् स्वाध्याय व्यसनं चैव वाङ्मयं तप उच्यते। समयोचित पद्य मालिका 129औं पहिलो अध्यायको 29औं पद्य हो यो। यसको तात्पर्य हो, अर्कालाई नबिजाउने बोली वचन गर्ने र सत्य तथा प्रिय लाग्ने कुराहरू राख्ने, निरन्तरको स्वाध्याय र अभ्यास, यी कुराहरूलाई वाङ्मयको तपस्या भन्न सकिन्छ। अर्थात् वाङ्मय सेवीले यी कुराहरू गर्नुपर्दछ भन्ने कुरा यो नीति वचनको भनाइ हो। यस्तै गरी अर्को प्रसङ्ग, विश्वासघात सबैभन्दा जघन्य अपराध हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विश्वास प्रतिपन्नानां वचने का विचित्रता अङ्कमारुह्य सुप्तानां हत्वा किम नाम पौरुषम। समयोचित पद्य मालिकाको पहिलो अध्यायको 46औं पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त विश्वास गरिएको मानिसलाई ठग्नुमा कुनै वीरता भन्ने कुरा देखिँदैन, किनभने आफ्नो काखमा विश्वस्त भएर सुतेको जो कसैलाई पनि धोका दिएर मार्नमा अथवा त्यसलाई धोका दिनमा कुनै प्रकारको बहादुरी भन्ने कुरा देखिँदैन भन्ने कुरा यो नीतिपद्यले बतायो। अर्थात् अर्कालाई धोका दिने, विश्वासघात गर्ने काम गर्न हुँदैन। अब अर्को प्रसङ्ग, एक्लो वीरले कहिले पनि कुनै काम सम्पन्न गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। असहाय पुमानेक कार्यान्तम नाधिगच्छति तुषेणापि विनिर्मुक्त तण्डुलो न प्ररोहति। समयोचित पद्य मालिका पहिलो अध्यायको 45औं पद्य हो यो। यसको तात्पर्य हो, कसैको सहायता नभइकन कसैले कुनै मानिसले पनि कुनै कामलाई सिद्ध गर्न अथवा सम्पन्न गर्न सक्दैन। जसरी बाहिरको बोक्रो नभएको अथवा बोक्राको सहायता नभएको चामल यदि रोप्नुहुन्छ भने त्यो कहिल्यै उम्रिँदैन, अर्थात् उम्रनको लागि पनि त्यसलाई बोक्राको सहयोग चाहिन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू यस्ता हुन्छन् जसलाई पाउन साह्रै गाह्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दानम प्रियवाक सहितम ज्ञानम अगर्भ क्षमान्वितम शौर्यम वित्तम त्याग समेत दुर्लभम एतत् चतुर्विधम। समयोचित पद्य मालिका 19औं उसको 12औं पद्य हो यो। यसको तात्पर्य हो, राम्रो बोली वचन सहितको दान यो दुर्लभ दुर्लभै हुन्छ। कुनै प्रकारको घमण्ड रहितको ज्ञान अथवा थोरै ज्ञानी मानिसमा छु भन्छ भने केही न केही घमण्ड भइहाल्छ। क्षमाभाव सहितको वीरता र साहस र त्याग सहितको धन सम्पत्ति, यी चारवटा कुराहरू लगभग दुर्लभ दुर्लभै हुन्छ है, तर हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्नलिखित कुराबाट कुनै परिणाम निस्कँदैन भन्ने सम्बन्धमा यो चाहिँ नीतिपद्यले बताएको छ। अजायुद्धम ऋषि श्राद्धम प्रभाते मेघडम्बरम दम्पत्यो कलहश्चैव परिमाणे न किञ्चन। यसको त समयोचित पद्य मालिकाको 22औं अध्यायको 35औं पद्य हो यो। यसको तात्पर्य हो, खसी बोकाहरू जुधे भने त्यसको कुनै परिणाम निस्कँदैन। ऋषिहरूलाई गरिएको श्राद्ध तर्पणको पनि केही मतलब हुँदैन। बिहानी पख आकाशमा बादल गर्जियो छ भने पनि त्यसले दिनमा केही लछार्दैन अथवा पानी सानी पर्दैन। श्रीमान श्रीमतीका बिचमा केही झगडा भएको रहेछ भने पनि अन्तिम परिणाम परालको आगो जस्तै भएर सेलाएर जान्छ। अर्थात् यी चारवटा कुराको अन्तिममा जाने भने केही परिणाम निस्कँदैन भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, उत्तम चरित्र भएका व्यक्तिहरू कहिले पनि अस्थिर हुँदैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। घृष्टम घृष्टम पुनरपि पुनः चन्दनम कान्तवर्णम छिन्नम छिन्नम पुनरपि पुनः स्वादु चैवेक्षुदण्डम दग्धम दग्धम पुनरपि पुनः काञ्चनम कन्तवर्णम न प्राणान्ते प्रकृति विकृति जायते चोत्तमानाम। समयोचित पद्य मालिका 48औं पद्य हो यो। यसको तात्पर्य हो, श्रीखण्ड चन्दनलाई जति घोट्यो त्यति त्यसबाट सुगन्ध प्रवाहित भएर जान्छ। उखुलाई जति जति काट्यो त्यति त्यति गुलियो भागमा प्रवेश गर्दै गइन्छ। सुनलाई जति जति आगोमा डढायो त्यति त्यति उज्जवल हुँदै जान्छ भने उत्तम चरित्र भएका सज्जनहरूसँग पनि जति जति सङ्गत गर्यो त्यति त्यति आनन्द र चरित्रमा परिवर्तन हुँदै जान्छ, उनीहरूमा कहिल्यै पनि विकार आउँदैन भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अरूका आङको जुम्रो पनि नदेख्ने, आफ्ना आङको भैँसी पनि जुम्रो देख्ने, अर्को आफ्ना आङको भैँसी पनि नदेख्ने, यस्ता मान्छेहरूका बिचलाई सङ्केत गरेर भनिएको यो नीति पद्य हो। खल सर्सप मात्राणि परिच्छिद्राणि पश्यति आत्मनो बिलो मात्राणि पश्यन् अपि न पश्यति। समयोचित पद्य मालिका 2:7। यसको तात्पर्य हो, दुष्ट किसिमका मानिसहरूले अरूको तोरीको दाना जत्रो सानो दोषलाई पनि देखेर खुब कुरा काट्दछन्, तर आफ्नो ठुलो भ्वाङ परेको अथवा बेलको दाना छिर्न सक्ने भ्वाङ परेको दोषलाई पनि देखे पनि नदेखे झैँ गर्दछन्। दर्शक महानुभावहरू, आजको लागि नीति वचन मैले यहीँ यति नै निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।